यो गाउँ चाहिँ ममतिम गाउँ। हामी हेलो ब्युटिफुल पिपल, नमस्ते, जय मसीह सेवा सबैजनालाई। म चाहिँ बाक्सिलामा आएको छु। 18 घन्टाको यात्रापछि बाक्सिलामा आइयो। यहाँ मेरो अफिसको तालिम थियो अनि तालिम सँगसँगै तालिम सकेर 2 दिनको तालिम सकेर म चाहिँ बाक्सिलाबाट छेमसुने सम्म जाँदैछु। छेमसुने मेरो दिदी आमाजु दिदीको घरमा। अनि हामी चाहिँ आज यात्रा गर्दैछौँ बाइकमा। मेरो लागि यो फर्स्ट एक्सपिरियन्स हो यो भ्लगमा, विशेष गरी बाक्सिलादेखि छेमसुनेसम्मको 1.5 घन्टाको यात्रामा म तपाईँहरूलाई लगेर जाँदैछु। एउटा बाइकमा चाहिँ मेरो सामानहरू छ भने अर्को बाइकमा चाहिँ म चढेर जाने हो। त्यही भएर किप वाचिङ सबैजनाले। धेरै पछि मैले यो भ्लग हाल्दैछु, तपाईँहरू सबैजनाले हेरिदिनु होला। Keep watching everybody. Thank you so much for your love and support. ल अब हामी चाहिँ छेमसुनेतर्फ जाँदैछौँ होइन त? फेरि तपाईँलाई थाहा छ नि होइन, ठ्याक्कै त्यो छेमसुने ब्याप्टिस्ट चर्चको ठ्याक्कै माथिपट्टि, माथिल्लो खण्ड, त्यसकै ठ्याक्कै माथिल्लो।
त्यही माथिल्लो खण्ड। हजुर, मलाई पहिला गएको याद चाहिँ छ, तर बाटो चाहिँ अब कस्तो छ तपाईँलाई थाहा।
हुन्छ हुन्छ। मेरो राइडर हुनुहुन्छ हाम्रो सर, हजुरको नाम?
मुङ्गाधन राई, मुङ्गाधन, मुङ्गाधन।
मुलाधन राई, मुङ्गाधन राई, धन्यवाद। यो के हो, पल्सर कति हो सर?
हजुर, 220।
पल्सर कति हो? ल पल्सर 220मा सर र अब हामी छेमसुनेको यात्रामा बसौँ। ल है एकैछिन,
के भयो अरे?
बाई बाई। जाने बिचरा उसको पापालाई पछ्यायो उसले। ल लगे है म्याम, 1-1.5 घन्टाको लागि अब तपाईँको श्रीमानज्यूलाई यसो सहयोगको लागि। हामी छेमसुने लाग्दैछौँ यहाँ बाक्सिलातर्फ। हेलमेट चाहिँदैन सर अनि?
मेरो हेलमेट त काठमाडौँ साथीले लागेको छ।
ए हो र, हेलमेट पर्दैन यहाँ, ट्राफिक साफिक पनि हुँदैन, हेलमेट खासै पर्दैन होला।
छैन।
ल के अरे अप्ठ्यारो बाटोमा म निस्किन्छु नि, हजुरलाई अप्ठ्यारो भयो भने उकालो सुकालो यताउति।
हुन्छ हुन्छ।
म त मेरो हस्बेन्डसँग टाढा टाढा यात्रा पनि केउमै गर्ने हो क्या, बाइकमै, त्यही भएर त्यस्तो साह्रो गाह्रो त पर्दैन मलाई होइन। तर अब यहाँको बाटो चाहिँ अब पहिलोपटक हिँड्दै गरेको भएर चाहिँ अलिकति कस्तो छ होला भन्ने अनुभव चाहिँ बटुल्नु मन लागेको। उता हामी त घान्द्रुक पनि यस्तो डेन्जर बाटोमा पनि पुगेको छौँ। घान्द्रुक माथि रेनी सिजनको बेलामा, पहिरो आएको बेलामा है, बाइकमै गएको।
बाइकमै जानुभएको हो?
हजुर अबको 1-1.5 घन्टामा पुगिन्छ होइन त? बाटो चाहिँ अलिअलि कच्ची कच्ची बाटो नै छ। गाउँको घरहरू है कति राम्रो। यहाँको हावा पनि कति त्यो के छ क्या, फ्रेस छ क्या, काठमाडौँको जस्तो त्यो धुवाँ धुलोले भरेको छैन क्या। ठ्याक्कै थाहा हुन्छ धुवाँ भएको हावा र त्यो नभएको हावा, फ्रेस हावा चाहिँ ठ्याक्कै थाहा हुन्छ। यो चाहिँ के स्कुल हो?
यो घर व्यक्तिको घर नै
ए अनि कत्रो लामो के हालेको त त्यो स्कुल जस्तै।
के के बनाउँछ हौ
ल यो चाहिँ अलिअलि ढुङ्गाको यो बाटो बनाउने कार्यक्रम भइरहेको हो कि क्या हो यो? यतिको बाटो त ठिकै छ, अलि चिप्लोमा चाहिँ अलिकति ढुङ्गा र चिप्लोमा मात्रै हो, अरूभन्दा त्यो ब्याग चाहिँ अलिक गरुङ्गो भयो होला उहाँलाई।
यति त ठिक छ। फेरि उहाँ भर्खर भर्खरकै सिकाउने हो।
सिकाउरे हुनुहुँदो रहेछ।
लु बाटो त जे होस् ठिकै ठिकै रहेछ, धन्न पानी परेको छैन र। यस्तो ट्र्याक्टर चाहिँ यहाँ होइन एकदमै चल्दो रहेछ, ट्र्याक्टर र फोर्स गाडीहरू। अहिले गाडीहरू पनि त्यति आउने जाने छैन होइन त।
ट्र्याक्टर त अनि जहिले पनि चल्छ,
सरर चिसो हावा खाँदै जाँदैछौँ। हजुर के भन्नुभयो सर?
ट्र्याक्टर त जहिले पनि चल्छ चल्नु त।
जहिले पनि चल्छ है, पानीमा पनि?
हजुर, ट्र्याक्टर त अब हिँडिहाल्छ चल्छ।
हजुर हजुर।
सुमोहरू चाहिँ गाह्रो हुँदो रहेछ क्या पानीमा चाहिँ।
सुमो त फोर विलर पनि होइन, सुमोलाई गाह्रै हुन्छ।
अनि उहाँ त फेरि यहाँ पो आइपुग्नु भयो त।
ए दाजु त काका त यहाँ आइपुगिसक्नु भएछ। लु काका बिस्तारै, हस् बिस्तारै।
हस् हस् नानी हस्। बहिनी त तपाईँलाई पर्खिँदै पो आउँदैछ त। बहिनी, एकजना बहिनी।
ल हाम्रो काका पनि आउँदै हुनुहुँदो रहेछ।
छु भन्न मानेन।
त्यो रजिना कि के अरे
होइन, उयो के अरे उयो हो, नाम त म त रन्जिता।
हाम्रो नानी रन्जिता कि रन्जिता, रन्जिता तपाईँलाई पर्खेको त होइन, ऊ आफै आउँछु भनेको थियो।
ए हो,
यो घारी घारी आउँदिनँ भन्दै थियो कि, त्यही भएर चाहिँ हो।
ए ए ल बिस्तारै आउनुहोस् ल।
बिस्तारै आउनुहोस्, हामी जाँदै गर्छौँ। भारी नभएको भए त म पनि हिँडेर जान्थेँ हौ, ट्रेकिङ जस्तो पनि हुन्थ्यो मलाई अलिकति। होइन मनपर्छ क्या मलाई हिँड्नु, तर के भएको छ भने हिजो र आज अलिकति थाकिएको छ बढी, किनभने दिनभरि उभिएर पढाइयो नि त, दिनभरि दिनभरि उभिएर पढाउँदै गर्दाखेरि चाहिँ अब अलिक गाह्रो हुने कि। नभए त साथीहरूसँग रमाइलो गर्दै बोल्दै हाँस्दै हिँड्दै गर्नु पायो भने धेरै राम्रो हुन्थ्यो नि। कस्तो शीतल भएको हो, शीतल एकदमै रमाइलो भयो मलाई चाहिँ। जे होस् बाटो पनि राम्रो रहेछ, धेरै चिप्लो पानी परेको भए चाहिँ गाह्रै हुने रहेछ।
गाउँघरको विशेषता नै यो हावापानी हो कि राम्रो।
हो नि खानेकुरा, अर्ग्यानिक खानेकुरा।
हावापानीमा
हजुर
फाइदा, अरू सबै गाह्रो छ।
हजुर। अरू चाहिँ अब हस्पिटल भनेको बेलामा होइन, अब पैसा झिक्ने ठाउँहरू भनेको बेलामा छैन, अब आफूले भनेको जस्तो कमाइ हुँदैन होला कुनै कुनै ठाउँमा होइन, त्यसमा मात्रै गाह्रो हो।
शिक्षा स्वास्थ्य
नभए त ठिक छ। हाम्रो अघिको सर चाहिँ कहाँ पुग्नु पर्ने, झोला बोक्ने अगाडि पुग्नु भएछ जस्तो छ।
ट्र्याक्टरले छेकिरहेको
ए हो, ए अँ हामीलाई ट्र्याक्टरले चाहिँ के हो, यो चाहिँ के हो?
अगाडि। यो सहिद पार्क भन्दो रहेछ।
शहीद पार्क हो।
यो चाहिँ सहिद हुनेहरूको यहाँ यो अलिक बनाएको।
ए सम्झनामा।
हजुर,
यो चाहिँ के गाउँ?
यो बाँसपानी ढोका।
बाँसपानी के डाँडा? डोका डाँडा। बाँसपानी डोका डाँडा आयो है। आमाले, मेरो सासु आमाले चिन्नुहुन्छ सबै यो बाटो, सबै हिँड्नु भएको, सबै दुःख गर्नु भएको।
ए के छ?
उहाँ बाँसपानीको होला हो आमा कि कता पो हो उहाँको माइती त मम्मीको हो। दाडी गौडा भनेको चाहिँ कहाँ हो सर? हो त्यतातिर चाहिँ उहाँको मामा घर अरे।
ए डाँडे।
हजुर कस्तो राम्रो झरना हौ सर, एकैछिन रोक्नु मिल्छ यहाँ? एकैछिन रोकौँ न, कति राम्रो झरना, वाउ कति राम्रो झरना। ल हामी छिप्रुङ आइपुग्यौँ। अब चाहिँ अब यहाँबाट कति टाढा छ होला?
छ त अझै लाग्छ।
अझै छ है, तर एकदमै रमाइलो आयो।
लागिरहेको छ मलाई चाहिँ। एकदमै राम्रोसँग चलाउनु हुँदो रहेछ हाम्रो सरले पनि।
ल छिप्रुङ ब्याप्टिस्ट चर्च तल तल तल
ल छिप्रुङ ब्याप्टिस्ट चर्च कता हो? ऊ यहाँ रहेछ। ल ओहो, यो चाहिँ छिप्रुङ ब्याप्टिस्ट चर्च। छिप्रुङबाट त ए आउनुभयो नि, आउनुभएको थियो।
के अरे 3-4 जना, 3 जना हिजो 4 जना भएको थियो।
यो पारीको गाउँ चाहिँ
आदि मामा तेम, हजुर मामा तेम, मामा तिम।
मामातेल, मामातेम। ओके, मामातिम पो। ए ल है, यो हामी छिप्रुङ ब्याप्टिस्ट चर्चमाथि यसरी आइपुग्यौँ। छिप्रुङ हुँदै अब
यहाँ सबै सबै यो विश्वासी घरहरू हो।
ए सबै विश्वासीको घरहरू।
हजुर
कति धेरै हो यो, के भन्छ यसलाई,
रुद्राक्ष के
के भन्छ त्यो पिँडालु।
पिँडालु।
मुखमै नआइरहेको के, कति धेरै पिँडालु रोपिएको रहेछ। अब यी सर, मैले तपाईँलाई त यहाँ बेसरी समातेँ त दुख्यो होला। कति राम्रो घरहरू छ।
जय मसी नाना, जय मसी।
जय मसी।
हजुर ऊ छेमसुने हाम्रो म्याडमलाई उता जानुहुने अरे, अनि त्यहाँसम्म पुऱ्याउनको लागि।
हजुर, छेमसुनेसम्म हिँडेको हामी।
चिसो नाना मैले त बारेको छु आज एक दुई दिनलाई। सन्चै हुन्छ सबैजना? ए
ल यहाँ चाहिँ तल काठ काट्दै हुँदो रहेछ, यहाँ घर घर काठ काट्दै लानु भएको छ।
हजुर जय मसी। छेमसुने हिँडेको भाउजू
यो आवाज चाहिँ काठ काट्दै गरेको आवाज हो है तल।
उहाँ हाम्रो मिस भनौँ न,
जय मसी।
आउन काठमाडौँबाट आउनु भएको के, हाम्रो देवकुमार पास्टरको बुहारी, देवकुमार पास्टरको बुहारी, कान्छी बुहारी।
जय मसी।
अनि हिजो र अस्ति ट्रेनिङ, हिजो र आज ट्रेनिङ थियो नि त बाक्सिलामा, अनि फेरि ट्रेनिङ सकेर उहाँ चाहिँ उता जानुहुने रे,
अब छेमसुने जाँदै गरेको।
अनि फेरि लग्दै राखेको नि
यहाँ चाहिँ काठ काट्दै हुनुहुन्छ। के को लागि काठ? अलैँची, अलैँची सुकाउनको लागि।
सुकाउनुको लागि।
ए हजुर हजुर, हस् जय मसी। ल यो गाउँ चाहिँ ममतिम गाउँ। हामी चिप्रुङ हुँदै ममतिम हुँदै जाँदैछौँ। ममतिम आइपुगिसक्यो। कति रमाइलो गाउँ रहेछ यो ममतिम पनि। बाटो चाहिँ त्यति साह्रो गाह्रो लागेन हौ मलाई, जतिको त्यो मेरो भान्जीले भन्दै थियो माइजू उता यताको जस्तो त होइन है, सहर बजारको जस्तो त बाटो होइन भन्दै थियो कि, तर त्यति साह्रो गाह्रो पनि होइन रहेछ। अब यतिकै गाउँघर विकास हुँदै गयो भने है, अबको 10 वर्षमा धेरै नै परिवर्तन आउँछ जस्तो मलाई लाग्छ। अब सबैजना लागि पर्नु पर्यो होइन। गाउँघरको त मान्छेहरू आफै बाटो खन्न गएर श्रमदान दिएर बाटो बनाउँछन्। पिच हुन पो गाह्रो हुन्छ त, पिच आउनु चाहिँ गाह्रै पर्छ। फेरि अरूभन्दा बर्खामा पहिरो जान्छ नि त होइन त, बर्खाको पहिरोले चाहिँ अलिकति बाटो बिगार्ने मात्र हो। के भन्नु आँट्नुभयो? मैले कुरा नै काटिदिएँ हजुरको, भन्नुहोस् त।
पिच हुनुको लागि त धेरै समय लाग्छ, तर पनि अब ड्राइभरसम्म भइरह्यो भने त राम्रो हो नि त।
धेरै समय लाग्छ हो नि,
अब 10 वर्षमा त हुन्छ कि भन्ने आशा पनि छ।
आशा पनि छ
यहाँभन्दा उता 10 वर्ष धेरै छोटो समयमै यतिको त भएको हो नि त विकास त होइन।
हो नि।
अब यो त रोड खनेको 4-5 वर्ष भयो होला, त 10 वर्षमा हिँड्नु पाइरहेको छ। त्योभन्दा स्वास्थ्य र शिक्षा अलिक राम्रो सुधार आयो भने
स्वास्थ्य र शिक्षा यदि बाटो भयो भने नि सर, बाटो भयो भने स्वास्थ्य र शिक्षामा आफै पनि सुधार आउँछ के। किनभने स्वास्थ्य र बाटो हुने बित्तिकै तपाईँको होइन, बाटो हुने बित्तिकै अब गाडीमा पनि आउनु सक्यो, गाडी धेरै पायो होइन, जतिखेर मन लाग्यो आफ्नै साधन लिएर आउनु पायो। अनि राम्रो राम्रो डक्टरहरू पनि आउने जाने गर्नु सक्छन्। अनि शिक्षाको कुराहरूमा पनि अब बस भयो भने भन्नु त प्राइभेट स्कुलहरू पनि गभर्मेन्ट स्कुलहरू पनि राम्रो हुन्छ, सुविधा पनि त आउँछ नि त। लु पर्ख्यौँ है, हाम्रो भारी बोक्नुहुने हाम्रो सर आउँदै हुनुहुन्छ।
यहाँबाट उँधो
यहाँ माथि चाहिँ खर्ताम्छा हाम्रो चौकी हो।
यो माथिको डाँडा। अब हामी शुक्रबारे होइन, शुक्रबारे आइपुग्दैछौँ।
हजुर।
अनि शुक्रबारे पछि चाहिँ शुक्रबारेलाई चाहिँ फेदी भन्छ होइन त, त्यहाँपछि
यहाँ फेरि
फेदी शुक्रबारे, शुक्रबारे पछि के आउँछ? तपसी, तपसी आउँछ। त्यसपछि त आइहाल्यो नि।
हजुर।
हजुर, त्यही त यही बाटो रहेछ। म त कुन बाटो होला भन्ठानिरहेको।
यही हो तपाईँहरू आउनु बाटो यही हो।
हजुर, तिन वर्ष अगाडि आएको हो नि त हामी।
ए पहिला आउनु भएको थियो?
हजुर हजुर। ओहो, पाप खोला है यो के खोला हो?
यो होइन, यो त के खोला भन्छ हौ? खोला त तल।
यो चाहिँ के खोला भन्छ होला नि, थाहा छैन होला।
यो के खोला भयो? शुक्रबारे खोला भन्छ हामी चाहिँ।
शुक्रबारे खोला, शुक्रबारे खोला। यो पुल चाहिँ त्यत्तिकै हो कि क्या हो?
मान्छे हिँड्ने, मान्छे हिँड्छ
हेर्नलाई मात्र हिँड्छ मान्छे? ए
भयो।
हुन्छ भयो। अबिसा पढेको स्कुल आउन आँट्यो है शुक्रबारे। शुक्रबारेमा चाहिँ मेरो भान्जीहरू पढेको कुहु डाँडा भन्छ होइन त? हो, कुहु डाँडामा आइपुग्नु आँट्यो हामी शुक्रबारे।
शुक्रबार यस्तै हो।
ल, शुक्रबारे स्कुल, अबिसा पढेको कुहु डाँडा माध्यमिक विद्यालय हामी कटियो अब। ल, खुसी लाग्यो अबिसा, फेरि तिम्रो पढेको स्कुल हेर्दै बाइकमा हेर्नु पायौँ है हामी। ल ल जाउँ। अबिसा पढेको स्कुल। पहिला म 3 वर्ष अगाडि गाउँ आउँदाखेरि चाहिँ मेरो श्रीमानले मात्रै भ्लगिङ खिच्नुहुन्छ कि, मैले खिच्दिनँ थिएँ, मलाई त्यतिखेर मन पर्दैन थियो भिडियो खिच्नु।
ए हजुर।
अहिले चाहिँ अब साह्रै मेमोरी हुने रहेछ क्या, सम्झना हुने रहेछ, त्यही भएर चाहिँ मैले खिच्नु थालेको। ल, शुक्रबारेको बाटो हिँड्दैछौँ हामी। ओ ल ल ल ल, बाटो गाह्रो गाह्रो नै छ,
गाउँघरको बाटो गाह्रो छ।
ठिक छ, तर मजा आइरहेको छ मलाई चाहिँ। ल, अब चाहिँ हामी तपसी आइपुग्यौँ। तपसीको गाउँ यो घरहरू छ है, चट्ट लाएर बल्ल बल्ल तपसी आइयो। अब चाहिँ गाउँ घर पुग्नु अब आधा घन्टामा होइन त सर, कि 15 मिनट?
लाग्छ होला, खै कति लाग्छ म।
आधा घन्टामै पुगिन्छ होला। ल, तपसी आइपुग्यौँ हामी। ल, अब चाहिँ हामी तोमनेको तल्लो डाँडा आइपुग्यौँ होइन त?
ए हजुर
तल्लो डाँडा हुँदै हुँदै घरतर्फ लाग्दैछौँ। बाटो चाहिँ साह्रै दामी छ, स्वच्छ हावा खाँदै डाँडा पाखा हेर्दै रमाइलो गर्दै कुराकानी गर्दै सरसँग चाहिँ म लाग्दैछु। तोमनेको तल्लो डाँडा आइपुग्यौँ। यहाँबाट तोमने पुग्नु कति टाढा छ?
हजुर।
तोमने पुग्नु कति टाढा
यो मैले होइन, हामी कता हो? यो बाटो
कि कता हो? यही बाटो होला कि तल्लो बाटो हो र? होइन नि,
अस्ति त हामी आउनु त आएको थियौँ त्यो के यता टर्निङ छ, उता त रोड त छैन नि होइन? हेर्नु त। ए यहीँ छ होला हौ टर्निङ, उता त रोड छैन नि, उता साह्रो।
टर्निङ होला सर। उता कता सारालुङ जाने हो?
हजुर, उता साह्रो
फेरि साह्रोले पनि पुगिराख्लौँ है हामी।
छेमसुने चर्च।
ल हामी छेमसुने पसियो। यो चाहिँ हाम्रो छेमसुने चर्च चाहिँ पारीबाट देखिँदो रहेछ यहाँ तल। ए अब चाहिँ हामी घर पुग्यौँ। यहाँ माथि चाहिँ हाम्रो घर छ दिदीको। ल आइपुग्यौँ है हामी, आइपुग्यौँ। जाउँ सर जाउँ। हजुर सर र जाउँ अब। ठिक छ नि हजुरलाई? छेमसुने आइपुग्यो, मजाले ल्याइपुऱ्याउनु भयो हाम्रो सरहरूले। अलिअलि चाहिँ हिलोको बाटो। म निस्केँ है त।
हजुर हुन्छ होला।
हुन्छ जान्छ। चिप्लोमा अलिकति चिप्लिन्छ कि भनेर नि। ए ल
बाटो त तल्लै होला होइन?
हजुर तल्लै होला, माथि त फेरि अर्कै गाउँ जान्छ होला नि।
ए सोमाने जाने बाटो।
अँ तोमाने जाने बाटो यहाँ माथि चाहिँ, तल चाहिँ छेमसुने जाने बाटो। यो चाहिँ वान अफ the epic भन्नै पर्छ, एपिक जर्नी मेरो चाहिँ लाइफको। यसरी मेरो श्रीमानको घरमा, मेरो हस्बेन्डको घर गाउँमा यसरी बाइकमा आउनु, ट्रेनिङ सकेर बाइकमा आउनु है, त्यही माथि यसरी भ्लगिङ गर्नु पाउनु, यो मेरो लागि एकदमै ब्लेसिङको कुरा हो। पोहोर हामी 3 वर्ष अगाडि बसमा होइन, के अरे बसमा होइन, सुमो र त्यसपछि रिजर्भ फोर व्हिलर गाडीमै आएको थियौँ। अहिले चाहिँ बाइकमा आउन पाइयो, एकदमै खुसी लागेको छ, एकदमै एक्साइटेड, एकदमै ब्लेस्ड फिल गरिरहेको छु। म ओर्लिउँ त सर? ओर्लिउँ? एकदमै खुसी लागिरहेको छ। I'm enjoying the fullest. ए के भयो?
धेरै तात्यो कि क्या भाइ?
अँ धेरै तात्यो होला। म निस्केँ है त।
निस्किन्छ अब निस्केर पनि कुद्दैन जस्तो छ त बाइक त।
कुद्छ होला। हो त्यो हिलोमा पस्यो कि त्यही भएर। छेमसुने आइपुग्यो अब, मात्रै 5 मिनटमा छेमसुने आइपुग्यो। छेमसुने आइपुग्यो फाइनली, फाइनली छेमसुने आइपुग्यो। घर चाहिँ मेरो यता माथि हो दिदीको, ठ्याक्कै यहाँबाट त चिनी नै हाल्छु नि, उयही हो। आइपुग्यो है घर, उयही माथि, यहीँ हो, यहीँ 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 रोक्नुहोस्, यहीँ माथि यहाँबाट जाने। ल आइपुग्यो फाइनली, छेमसुने आइपुग्यो बाक्सिलाबाट।
ए त्यो
हाम्रो सरलाई धेरै धेरै धन्यवाद। हाम्रो सरको नाम पनि मैले त बिर्सिहालेँ हो आउँदा आउँदा। सर
मुङ्गादन राई,
भन्नु न तपाईँले नै, मिना के अरे के भन्नुभयो?
मुङ्गादन राई।
मुङ्गाधन राई सरलाई धेरै धेरै धन्यवाद है।
हस् धन्यवाद तपाईँलाई।
हामी आइपुग्यो, कति घन्टामा आइपुग्यो नि सर? 1.5 घन्टा लाग्यो होला हामीलाई।
1.5 घन्टा हजुर, 1.5 घन्टा लाग्यो।
हजुर हाम्रो सरलाई पनि धेरै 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 धन्यवाद। न ब्याग नझारिकन ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। आइपुग्यो, खुसी लाग्यो। धन्यवाद सरहरूलाई।
बाटो त ठिक छ होइन?
ल सरहरूलाई फेरि पनि दुःख पो दियो हो, भारी बोकाएर यतासम्म ल्याइदिनु पनि भयो है। ल छेमसुने आइयो, खुसी लागेको छ धेरै। यस्तो राम्रो क्लियर वेदर छ, भोलि पनि यस्तै होस्। मुन्दुन हिँड्ने बेला, मयुम जाने बेलामा यस्तै खालको वेदर होस्। पहिला चाहिँ हामी अबेला अबेला राति राति आएको थियौँ, त्यही भएर घरको बाटो त्यति उज्यालोमा मैले यादै गरेको थिइनँ। जाडो महिनामा आएको थियौँ, अहिले चाहिँ यो ठ्याक्क सिजनमा आएको छौँ। एकदमै राम्रो वेदर भइरहेको छ। ल आइपुग्यो छेमसुने। ओ घरमा चाहिँ कान्छी मात्रै होला, दिदीहरू हुनुहुन्न होला। यता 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 चाहिँ हजुर, उहाँ उहाँ हजुर हजुर। घर चाहिँ बिर्सेको रहेन रहेछ, यादै रहेछ। बाटो त खत्रै छ। ल देवराज राई र रञ्जनाको घर आइपुग्यो है। यता त्यतैबाट घुम्नुहोस् न हजुर। ल छेमसुने आइपुग्यो। कान्छी, ए कान्छी, कान्छी, घरमा त कोही छैनन् कि कहाँ हो? हो ल ल यही हो घर चाहिँ, रञ्जना नानाको घर आइपुग्यो। धन्यवाद, हाम्रो दुईजना सरले मलाई सकुशल ल्याइदिनु भयो।
के हो यो साथी हो?
हजुर नासपाती हो कि के हो,
चौपाटी भन्छ।
खतरा रहेछ।
चौपाटी रहेछ।
ल देवराज राई र रञ्जना राईको घर आइपुग्यो, अभिषा राईको घर आइपुग्यो है। ल फेरि पनि अर्को भ्लगमा भेटौँला।